अस्ट्रेलिया स्थित Southern Academy of Higher Education एसएएचईले आफ्नो Bachelor of Information Technology BIT कार्यक्रम औपचारिक शुभारम्भ गरेको छ। काठमाडौँको मेरियट होटेलमा आयोजना गरिएको एक कार्यक्रम मार्फत नेपालका शैक्षिक परामर्श व्यवसायीहरूलाई जानकारी गराउँदै संस्थाका अध्यक्ष मन केसीले Southern Academy of Business and Technology एसएबिटीले प्रदान गर्दै आइरहेको शैक्षिक कार्यक्रम शैक्षिक परामर्श व्यवसायीहरूले निकै ऊर्जाशील भएर विद्यार्थी भर्ना गरिरहेको र अब Southern Academy of Higher Education एसएएचईको BIT प्रोग्रामलाई पनि उत्तिकै माया गरिदिनुहुनेछ भन्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो।
नमस्कार, म मन खत्री, म साउदर्न एकाडेमी ग्रुप अस्ट्रेलियाको ग्रुप सिइओ र Southern Academy of Higher Education साहेको पनि सिइओ हो। यसबाट हामीले ब्याचलर अफ बिजनेसमा डिफ्रेन्ट स्पेसलाइजेसन जस्तो hospitality management, information systems, accounting लगायत प्रोजेक्ट म्यानेजमेन्ट लगायतका सब्जेक्टहरूमा हामीले चाहिँ अध्यापन गर्दै आइरहेको हो। थुप्रै विद्यार्थीहरू अहिले अध्ययनरत हुनुहुन्छ त्यसमा र अहिले हाम्रो latest edition of the course Bachelor of Information Technology with very good specialization subjects such as artificial intelligence, cyber security, data analytics, computer systems लगायतका स्पेसलाइजेसनहरू सहितको ब्याचलर अफ इन्फर्मेसन टेक्नोलोजी र त्योभन्दा पनि बढी इम्पोर्टेन्ट चाहिँ हाम्रो internship included in this course, त्यो चाहिँ हामीले एडिसन गरेका छौँ साहे अन्तर्गत, Southern Academy of Higher Education अन्तर्गत। र यहाँहरू इच्छुक हुनुहुन्छ भने obviously we would like to welcome you agent कम्युनिटीका साथीहरू त्यसमा चाहिँ इनरोल गर्नलाई र विद्यार्थी भाइ बहिनीहरू त्यसमा चाहिँ जोइन गर्नलाई। Thank you.
एसएएचईको कार्यक्रममा भिजा प्रक्रिया, पोस्ट स्टडी वर्क अपर्च्युनिटिज लगायतका विविध विषयका कारण अन्तर्राष्ट्रिय विद्यार्थीहरूले आफ्नो कार्यक्रम मन पराइरहेको केसीले दोहोऱ्याउनुभयो।
हामी अब नेपाली ब्याकग्राउन्डका हेरिटेजका हामी मान्छेहरू पनि यो सेक्टरमा प्रोभाइडर इन्स्टिट्युसनहरू सञ्चालन गर्न थालेका छौँ, गरिरहेछौँ। अब धेरै वर्षै भइसक्यो, मेच्योर भइसक्यौँ हामी। त्यहाँको फेरि अब नेपालीले गर्दाखेरि पनि अस्ट्रेलियन त्यो जुन रुल्स रेगुलेसन कम्प्लायन्स सम्पूर्ण र अस्ट्रेलियन स्ट्यान्डर्ड इन्टरनेसनल स्ट्यान्डर्डमै चलाउने हो। त्यसमा चाहिँ कोभन्दा को कमको रूपमा Nepali initiated provider institution, education provider इन्स्टिट्युसनहरू world मार्केटमा कम्पिट गरिरहेछन्, अस्ट्रेलियन मार्केटमा कम्पिट गरिरहेछन्। त्यसमा थुप्रै नेपाली विद्यार्थीहरू पनि ग्रेजुएट भइराख्नु भएको छ, पढिराख्नु भएको छ। अस्ट्रेलिया जस्ता ठाउँहरूमा चाहिँ राइट साइड अफ the ल हुनु एकदमै जरुरी छ। भन्नुको मतलब त्यहाँको ल एन्ड अर्डरलाई मान्नुपर्छ, होइन? मानेर एउटा चाहिँ आफ्नो भविष्यको चिन्ता गरेर म विद्यार्थी हुँ, मेरो पढ्ने काम पहिलो हो र सँगसँगै अफकोर्स म काम गर्छु, सिक्छु, इन्डस्ट्रीमा चाहिँ स्किल्सहरू गेन गर्दै गर्छु, त्यसबाट कमाइ हुन्छ, त्यसबाट म बिल तिर्छु, आफ्नो फी तिर्छु र केही भयो भने बचाउँछु, ती टाइपका कुरा हुने नै हुन्। ती सबैलाई प्याकेजको रूपमा कलेक्टिभली सोचेर जानुपर्छ, न कि जस्ता यहाँ आफूले विद्यार्थी सानो भाइ बहिनीहरूले पैसा चलाएका हुँदैनन्, बाबुआमाले दिएको, गार्जियनले दिएकोमा खर्च मेजर गरेर दिएकोले चल्या हुन्छ भने त्यहाँ गइसकेपछि आफ्नै हात आफ्नै खातामा एक खालको अनकन्ट्रोल्ड मनी आउन थाल्छ। त्यसले गर्दाखेरि रङ ट्र्याकमा नपरियोस्। मेजोरिटी चाहिँ 99.9% चाहिँ हामीले त्यो ट्रान्जिसन उहीँ पनि यहाँबाट पठाउने साथीहरूले, कन्सल्टेन्सीहरूले पनि त्यो जब गर्नुभएको हुन्छ। हामीले उहीँ गइसकेपछि एज एजुकेसन प्रोभाइडर पनि एजुकेट गर्नलाई, उनीहरूलाई गाइड गर्नलाई सक्दो हामीले मेहनत गरेका हुन्छौँ र 99.9% एन्ड बियोन्डले चाहिँ त्यो राम्रो ट्रान्जिसन गरेर प्रोग्रेस गरेको, निकै राम्रो गरेको हामीले पाउँछौँ। अक्कल झुक्कल त्यो उसमा चाहिँ जुन चाहिँ त्यो सङ्गत नै सबै कुरा हो, इनर सर्कल इन्फ्लुएन्स नै सबै कुरा हो। त्यो पोजिटिभ सङ्गत होस्, राम्रो मान्छेहरूको सङ्गत होस् भन्नेमा हामी सबैको ट्राई हुनुपर्छ। एजुकेसन र एवेरनेसमा हामीले जोड दिनुपर्छ।
एसएएचईका Regional Marketing Director South Asia Suraj रायमाझीले एसएएचईको BIT कार्यक्रम AI, cyber security, data analytics र कम्प्युटर साइन्समा केन्द्रित रहेको जानकारी गराउनुभयो। त्यस्तै विद्यार्थीहरूलाई उच्च शिक्षाका लागि नेपालीकै शैक्षिक संस्थामा अध्ययन गर्दा के कस्तो फाइदा हुन्छ र एसएबिटी र एसएएचईले प्रदान गरिरहेको सेवा सुविधाका विषयमा संस्थाका मार्केटिङ डिरेक्टर सुदीप गोसाईले जानकारी गराउनुभयो। कार्यक्रममा Federation of Educational Consultancy Entrepreneurs, FACE Nepal, Irene, Nair, नेका, फेकन, इक्यान लगायतका विभिन्न शैक्षिक संस्थाका प्रतिनिधिहरूको बाक्लो उपस्थिति रहेको थियो।